आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफल विरुद्ध एक महिलाले मुद्दा हालेपछि आज बिहान आफूलाई अधिवक्ता बताउने युवराज सफल पक्राउ परेका छन्। दर्शकबिन, सामाजिक सञ्जालमा रवि लामिछाने विरुद्ध तथ्यहीन शब्द बोलिरहेर चरित्र हत्या गरेको भन्दै गएको बिहिबार एकजना साहसी महिलाले उनीमाथि मुद्दा दर्ता गरेकी थिइन्। युवराज सफललाई जिल्ला प्रहरी कार्यालयमा राखी आवश्यक अनुसन्धान गरिरहेका छन्। प्रहरीबाट प्राप्त जानकारी अनुसार युवराज सफललाई 3 वर्ष जेल हाल्ने तयारी भइरहेको छ। यो सुन्दा मलाई पनि खुसी लागिरहेछ दर्शकबिन, किनकि केही गर्छु भनेर आएका रवि लामिछानेलाई किन बारम्बार खेदिरहन्छन् यस्ता मानिसहरूले। कसैले कसैको बेइज्जती गरे वा गराएमा निजलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। तर विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरे वा गराएमा त्यसलाई समाजमा थप 1 वर्ष कैद सजाय गरी 10,000 रुपियाँ जरिवाना हुने सजाय रहेको छ। कसैले कसैलाई बेइज्जती गरे वा गराएको ठहर भएमा बेइज्जती गराएको व्यक्तिलाई कसुरको गम्भीरता, यस्तो व्यक्तिको प्रतिष्ठामा पर्न गएको असर तथा विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरेको भएमा यस्तो कुरा समेतलाई विचार गरी त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दामा लागेको खर्च समेत भराउनु पर्ने हुन्छ। दर्शकबिन, फेरि पनि खेम भण्डारीले हाले रवि लामिछाने विरुद्ध अख्तियारमा उजुरी। निर्मला पन्तको हत्यारा भिआइपी व्यक्तिहरूले गरेको हो र त्यसले आफूले चिनेको दावी गर्ने खेम भण्डारीले निर्मला पन्तको हत्यारा दिलीप विष्ट नै भएको जस्तो प्रमाणित गर्ने रवि लामिछाने विरुद्ध अख्तियारमा उजुरी हालेका छन्। दर्शकबिन, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।